हजुर, लगाइदिनु पर्छ, नलाउने त सर्प आउँछ नि।
ए।
टिका लगाइदिनु पर्छ, अझ चामल भिजाएर लगाइदिनु पर्छ।
हजुर।
यिनी गोबर पोलेर, गोबर पोलेर गोबरको ऊ लगाइदिनु पर्छ, त्यो के अरे त्यो डुलो।
हजुर। हजुर।
डुलो भकुट लगाइदिने हो। नलाइदिने भने त पहिले पनि नजानेर गर्न।
हजुर।
मेरो मन त यता सर्प बेच्न आयो भने।
आथ्यो?
यिनीहरू त्यो पत्रकार मिडियाहरू आउनु भएको, उनीहरूसँग डराउनु भएको र म पहिले नजानेर उ गर्ने थिएँ, थाहा नपाएर।
सर्प देखेर? हजुर। हजुर।
र पछि पछि त अब माथिहरू यिनको छोरा ऊ छ ए दमा बोकेर बजाइरहनुहोस्, झेली फालेर बोको काटेर बोको पोलेर जानु।
कहाँ?
सर्प यिनी माथि रहेछ यिनको ऊ देउताको थान रहेछन्।
हजुर हजुर। अँ।
अनि त्यसरी गरेँ हेर्नुहोस्, मैले दुइटा एउटा उनीहरूको दुइटा खुट्टा उँभोको आङ नहने दुइटा खुट्टा बेताएको थिएँ बाटोमा।
हजुर। हजुर।
अन्त लगे मिडियाहरूले किनेर लगे, उनीहरूका मिडियाहरूले।
ए। हजुर हजुर।
तपाईँले के गर्नुहुन्छ र आमा, यो के दिने हो र होइन, तपाईँले बोक बोक मर्लाको मान्छे हामी देउतामा लगेर पुज्छौँ यिनलाई भनेर किनिलग्नु भयो। खुट्टा थियो, दुइटा खुट्टा थियो, उँभो आङ छैन थियो, बाटोमा भेटाऊँ।
अँ। कहाँ थियो? ए।
मैले त्यस्तै अबिर लगाइदिने होइन, त्यस्तै फुल राख्ने गरेर पुजिरहन्थेँ।
हजुर। उम्।
अन्त लैजाऊ, हामी बोको काटेर पुज्छौँ आमा, यो त हुन्नन्, यस्तो के अबिरले यिनी बकुलले त हुन्नन्, यिनी त फुल राखेर हुन्नन्, यिनले त ऊ खान्छन्, बोक खान्छन्, म हामी लाग्छौँ भन्नुभयो। अनि किनी लग्नुभयो। हाम्रो घर काठमाडौँ भन्नुहुन्थ्यो र लग्नुभयो किनेर।
ए। अनि तपाईँको यो अबिरा टिका अनि चामल गोबर के के लगाएपछि सर्प आउनु छोड्यो?
छोडेँ त्योमा त छोडेँ वर्षा।
ए, कत्रका सर्प आउँथ्यो यहाँ तपाईँको यहाँभित्र?
हजुर, यता कोही साना कोही ठेला, कोही साना कोही ठुला आउँछन्, कोही सेता, कहाँबाट आउँछन् कहाँ आउँछन्।
कत्रका सर्प थिए? कहाँदेखि आउँथ्यो? बाहिरदेखि भित्रदेखि आउँथ्यो सर्प? कहाँ हुनुहुन्थ्यो त्यस बेला तपाईँ सर्प हुने बेला?
म यतै हुन्छु त।
यति हुनुहुन्थ्यो?
हजुर,
अनि तपाईँ सुतिराखेको बेला आउँथ्यो कि बसिरहेको बेला आउँथ्यो?
सुते बेला आउँछन्, बसे बेला आउँछन्, दिउँसो दिउँसो त आउँदैनन्, निकै झलमेलै बेला आउँछन्, 5 बजे 6 बजेतिर आउँछन्।
राति कि दिउँसो? अनि आएर तपाईँले बेठिन्थ्यो सर्प?
ओछ्यानमा खेल्न आउँथे, ओछ्यानमा टोक्दैनन् मलाई, मेरो साथी।
टोक्ने थिएन? हो। अनि के गरेर भगाउनुहुन्थ्यो त्यो सापलाई फेरि?
तिनलाई अब धुप बालिदिने, गोबर खोज्न गएर गोबर खोज्न पाती ल्याउने, जो बा जो मैले तिमीलाई के दिन लाग्छु होइन, म दुःखीमा बोक बोकै मरेछु, तिर्खाले मरेछु, मलाई कोहीले सहयोग गर्दैन, मलाई कोही छैन, मेरो भगवान् छन्, मेरो कोही छैन त मैले के दिउँ हजुरलाई, मैले के दिउँ त भन्छ।
हजुर। हजुर। हजुर।
त्यो धुप बालिदिन्थेँ, अनि सत्तै उनको बाटो लाग्थेँ, उनको घर जान्थेँ।
हजुर। ए। ए।
त्यहाँबाट हो मैले त्यही गरेर लाग्छु अहिले हेर्नुहोस्, त्यहीँबाट आनन्दै आनन्द आएको तिनी सर्प आउँदै आनन्द।
ए।
डराउँथेँ नि म त, डर लाग्छ नि, डर लाग्छ।
हजुर हजुर।
तिनीहरूले च्यापै खाए त होला, फेरि मारेर त आनन्दै होला, फेरि अरू बेला चाहिँ बनाएपछि देख्दै डर लागेको थियो मलाई, यत्र आउँथ्यो, यता देख्दै डर मर्नु।
आहा, सर्प ठुल्ठुला आउँथे।
बाटेर हातका याराका आउँथे।
हजुर।
अनि यो ढोका, यही ढोका छेक्न आउँथे, यस्तो तेर्सेबाट छेक्न, यहीँबाट आउँथे, यो गाह्रोबाट, गाह्रोबाट आउँथे।
ए। त्यही गाह्रोबाट आउने है?
अनि डर लाग्छ नि मलाई होइन बाबु, डर लाग्ने भयो त।
हजुर।
त्यही गर्थेँ हेर्नुहोस्, त्यही भएर बल्ल त्यस्तो गरेर लाग्ने भयो, अब त्यही गरेर लाग्नुहुन्छ, त्यही गरेर लाग्छु र अन्त बल्ल अहिले आनन्द आनन्द, अब त आनन्द,
ए।
अब त सब सर्पको मोह लाग्ने आनन्द।
अब त आउँदैनन् नि?
अस्ति गाह्रो देख्यो पानीमा जाँदाखेरि, गाह्रो पनि यति बेसी खर्च, यति बेसी त ऊ क्या भकुट लगेर त्यो मोल्ने, फुल मोल्ने, अन्त गाह्रो लगेर त्यो अब पहिले तिनलाई ढुङ्गा र ढुङ्गाको मन्दिर बनाएको छु, ढुङ्गामा चढाउँछु, त्यहाँदेखि ढुङ्गा चढाएर फेरि गङ्गामा गङ्गाजीको जल लौ भनेर गङ्गामा चढाउँछु, बल्ल पानी भर्छु मैले।
हजुर। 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 हजुर हजुर।
त्यो गरेर त गङ्गा ढुङ्गाको केपमा त यत्रो छन्, यत्रो छ, हात्ती चिनेको छन् है।
हजुर। अँ।
अनि फिलिक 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 गरिरहन्थेँ।
सर्प?
अँ क्या, अँ पानीभित्र ढुङ्गा छेउ, मैले पानीभित्र छेउथेँ।
अँ, पानीमा? हजुर।
अनि मेरो केमा गल्ती भयो त, मेरो केमा गल्ती भयो, मैले त जुठो काठो खान्न होइन, जुठो काठो खान्न, मैले घरमा केही पनि ल्यान्न, मैले माछा मासु केही पनि ल्यान्न, अन्त पनि बोको मासु दिएपछि खान्छु म, अरू केही पनि खान्न। मैले केमा मेरो गल्ती भयो त भनेर त्यही फेरि गोबर त्यो भकुट लगेको थिएँ जेबमा, त्यो भकुट उनको आङमा छरेर नमस्ते गरेँ र उहीँ हरायो डब्बे, त्यो ढुङ्गामा डब्बे।
हजुर। ए। हजुर।
यिनी त ए पहिले एउटा बाबा पनि बस्यो भने अँ त्यो कुमारको पर कुमारको ऊ जेठो बा।
यहाँ? ए। हजुर।
बाबा एक दुई दिन बसेका अन्त यहाँ।
हजुर।
ओहो हो, तिम्रो शक्तिको भएर बस्छौ बहिनी नानी, म त बस्नु दिँदैन मलाई देउताले, यिनी देउता त अप्ठ्यारो छन्, बस्नु दिँदैन मलाई, तिम्रो सत्य भएर बसेछु, तिम्रो यिनको समकान पुऱ्याएर बसेछु, भोक भोकै भए नि म त बस्न सकिनँ, यिनले मलाई खेपाए भन्थे। अरे बोल्दैन तिनीहरूले अहिले त, देउताले अबला गरायो तिनीलाई, पहिले बोल्थे, अहिले बोल्दैनन् तिनी।
ए। हजुर।
मन्दिरमा बस्छन् त, काठमाडौँ बस्छन् तिनी।
ए।
बोल्न यहाँ आउँदाखेरि मलाई अङ्गुर केरा लिएर 100-50 लिएर यहाँ चढाइदिउ भन्थे मलाई, चढाइदिन्थेँ।
हजुर। ए।
अहिले त हान्दैन तिनी।
ठिक छ, ठिक छ, ठिक छ।
एउटा खुट्टो भाँचेको छ, एउटा खुट्टो भाँचेको छ तिनको, काठमाडौँ बस्छन्। अब मैले के भन्नु त बाबु, मैले धेर बोल्नु पनि सक्दिनँ, बोल्नु पनि जान्दिनँ, अब जे जे गरेँ आफै जान्नुहोस् बाबु, म यति नै मरेछु।
तपाईँ लुगा लगाउने कपडा कहाँ कहाँ छ, कुन कुन छ?
आया
यही यति जो आङमा लगाएको त्यति अन्त कहाँ छ कपडा?
आया छैन बा, मेरो कपडा केही छैन, के होला।
कपडा केही छैन?
त्यही थाना त्यो पर्दा लगाएको छु नि, त्यही पर्दा लगाएको ओढ्छु।
हजुर। हजुर।
अनि गुड्ने थाना छन् जस्तो त्यो सारी थानाहरू राखेको छु, त्यहाँदेखि सुकाएको छु नि, तिनी ओढ्छु, तिनी ओछ्याउँछु।
हजुर हजुर। हजुर।
अनि के हो कपडा मैले कसले दिन्छ र, त्यही त हो र बाबु।
ए। हजुर हजुर।
अनि सबै दिदी दिदी बहिनीले दिएको राम्रा, कोही नराम्रो भयो भने कोही राम्रो हुन्छ नि।
हजुर हजुर।
कोही दिदी बहिनीले धर्मी दिदी बहिनीले पोहोर परालमा दिएका, लौ ल ल दुखी दाखीले ओर्न जा ओछ्यान जा भनी दिएन।
हजुर हजुर।
यिनी कपडा पनि अस्ति खुङ्ग्री दिए त रोल्पाले रहेछ, कतै आमाको टिप लाग्ने भने यिनी कोट यिनी उसको छोरा नानी स्कुल पढाउन आएको रे भनेर दिके हो।
हजुर। हजुर।
अनि कपडा नि यिनी लुङ्गीहरू कोटहरू त्यो रोल्पाकेले किनेर दिके हो। यताको मान्छेले त दिन्न।
अनि यसमा चाहिँ लिपेर पोतेर सुत्नुहुन्छ?
हजुर लिप्ने त खै अब कहिले लिप्ने र यस्तै भने बदल्छु।
ए। अनि यसमा सुत्नुहुन्छ नि?
हजुर
भनेपछि बर्खा चाहिँ पानी चाहिँ आउँदैन यहाँ?
आन्न बा आन्न आन्न आन्न।
तपाईँ यति बेला चाहिँ खुङ्ग्रीमा हुनुहुन्छ होइन?
हजुर
यसलाई के गाउँ भन्छ यसलाई?
यो सारी।
सारी।
हजुर मलाई थाहा छैन भन्दा कति हो त,
कति नम्बर वडा हो? ए।
सारी भन्थे, राता माता सारी भन्छ नि यसलाई।
ए, रातामाता सारी भन्छ है।
हजुर
ए, अनि डोकोमा के राख्नु भएको छ? डोकोमा चाहिँ?
डोकोमा केही छैन भने त्यस्तै के ऊ यो के को झोला थाना यो यी रितो झोला
ए, झोलामा के छ, के राख्नु भएको छ त्यहाँ?
केही छैन त के होला, त्यो रितो झोला थाना
केही राख्नु भएको छैन। ए, डोको चाहिँ कहाँबाट लिनु भएको छ यो?
डोको त उहिले उहिले राख्छ अरे डोको पो यता, उहिले राख्छ अरे डोको पो।
ए, आजको होइन नि?
उहिले बसेर राख्छ अरेको यति थियो।
ए, तपाईँ कोही आफन्तीहरू आउनुहुन्न यहाँ तपाईँलाई भेट्न?
अनि कोही आउनु मेरो कोही छैन बा बाबु, मेरो कोही छैन, हेर्नुहोस् मेरो आफ्नो मेरो कोही छैन, मेरो कोही जर्मेन छैन, मेरो आफ्नो मान्छे त।
ए ए, कतिवटा कपडा बाँध्नु भएको छ माथि?
कपडा त
खै देखाउनुहोस् त।
टाउको दुख्छ त बाँध्छु त है बाबु,
हजुर हजुर।
के दुःख
अह,
टाउको दुख्छ। यस नबान्ने हुन्न मलाई फेरि बानी भएर यो कपाल थोरै बान्यो भने त झनै टाउको दुख्छ।
हजुर। ए।
ए यो टाउको कति थियो भने मेरो पहिले त्यतिको थियो मेरो टाउको चुल थियो क्या, ल लाग्ने थियो यति थियो।
हजुर।
अब स्याहार पाएन यो उसले, नुहाउनु पनि सक्दैन, नुहाउनु साबुन हुनु पऱ्यो, पैसा छैनन्, त्यही भएर मरोस् भन्छु, यस्तो पोका पारेर राख्छु।
हजुर। हजुर। अनि तपाईँले नुहाउने चाहिँ साबुन छैन भन्नुभयो नि?
हजुर के नुहाउनु त्यस नुहाउनु सकिन्न।
ए, के छ नुहाउने साबुन लिनु भने नुहाउनुहुन्छ?
हजुर
हामीले नुहाउने साबुन ल्याइदियो भने नुहाउनुहुन्छ?
नुहाउनु त पऱ्यो त
नुहाउनुहुन्छ नि? ए,
म मान्छे होइन र,
एकदमै।
नुहाउनु पऱ्यो नि।
ए,
आजकल जाडो हुन्छ म बिना साबुन नुहाएको थिएँ होइन।
भनेपछि तपाईँलाई दिन उमेरमा केटाहरू चाहिँ बिहा गरौँ भन्ने कोही पछि लागेका थिएनन्?
तिनी केटाहरूको कुरा नगर्छ ए बाबु, तपाईँले मेरो छोरा जस्तो होइन र, केटाहरू त ऊ बिना स्वादेको मलाई मेरो खाने, मेरो लुट्ने, मेरो चोरिने, मेरो हजुरको नामले मर्ने, मेरो मतलब खिच्ने, बदनामी पोल्ने, त्यस्ता त चौला बौला त भेटिन्छ।
हजुर हजुर। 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 हजुर हजुर।
जीवन बित्ने, इज्जतमा राख्ने, मलाई सुख दिने भेटिन।
भनेपछि तपाईँको चाहिँ दिन उमेरमा कसै तपाईँमाथि चाहिँ इज्जतमाथि खेलबाड गर्ने, कोही कसो गर्ने भेटेको थियो कि नै?
भेटिँदैन, त्यस्तालाई भेट्दैनन् त,
तपाईँ इज्जतमाथि खेलबाड गर्ने त भेटेन?
भेटिँदैनन् क्या, त्यस्तालाई भेट्नन्।
हजुर।
त्यसै चौला बौला बिग्रेको मलाई बिजत गर्ने, छोड्ने, बिजत गरेर चोर र सकेर निभाइ सकेर हिँड्ने चोर त मैले भेटाएछ।
हजुर। हजुर। हजुर।
हजुर किन डाँट्ने?
हजुर हजुर।
अझसम्म त्यो भड्कान आएको थियो, त्यही चोर हो त्यो, मेरो भड्काएको थियो। अब त ढोका त गेट खोलेर आएको थियो, यहाँ आएर रहेछ। अब अनि त्यो ढुङ्गा बनायो, अहिले जम्मै भड्काइदिएको थियो, बनाऊँ।
हजुर।
अनि पानी भरेर लिएर खानु पर्ला, अरू किन खाने, पानी खानु पाइयो भनेर उसले हामीलाई हजुर आउनुभयो।
हजुर। ए
त्यस्तो गतिला भेटिनन् के बाबु, गतिला भेटिनन्।
ए ए भनेपछि तपाईँलाई चाहिँ पढाइ गर्नुभएको छैन? तपाईँले पढाइ, लेखाइ पढाइ गर्नुभयो कि?
हजुर कतै मेरो बाबु मलाई कसले पढाउला, यत्रैमा मेरो बाउ देखिनँ मैले, बाउ पहिले बितेको छ, आमा म यत्रो हुने बेला आमा बित्यो पनि, उहिलेको पढे पनि छैन थियो अब, उहिलेको पढे छैन थियो बाबु, हेर्नुहोस् उहिलेको लाइन छैन थियो, लाइटर छैन थियो, के अरे त्यो सलाई छैन थियो, थोस्ने पार्थे उहिले मान्छेले, हामीले पार्थ्यौँ थोस्ने पार्थ्यौँ।
हजुर। हजुर हजुर। ए हजुर हजुर। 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 यति बेला यस भिडियो हेरिराख्नुभएका सम्पूर्ण दर्शक वृन्दहरू हुनुहुन्छ र यति बेला चाहिँ तपाईँले रोल्पाको सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकार रोल्पाले, हाम्रो सरकारले सहयोग गर्नुहोस्। म अब यस्तोमा बस्न एक्लै पनि अपेक्षा जाउ हुन्छ मलाई, घाँसमा दिने मान्छे हुन्नन्, अब सक्दैन मैले। घरमा ल घर बनाएर एक ठाउँ चाहिँ मलाई चेलीबेटी म दुखी हो, मलाई घर बनाएर राख्नुहोस्, राख्न सक्नुहुन्छ राख्नुहोस्, अब नसके म यस्तै गरेर दिन काटेर अब मरेछु। अब मैले के गर्नु त, म के भनौँ, म बोल्न जान्दिनँ सर, मैले बोल्न जान्दिनँ, मैले बोलेको यति नै हो।